हिजो चाहिँ नि पहिलो कुरा रुल अफ डिफरेन्सिएसन अथवा प्रोपर्टिज अफ डिफरेन्सिएसनमा प्रोपर्टिज अन्तर्गत हामीले अथवा अब यसलाई रुल पनि भन्छ कहिलेकाहीँ, पहिलो नम्बरको सम रुल भन्ने थियो। सम रुल भनेको चाहिँ तपाईँले fx and gx be two differentiable function छ, differentiable function at x is equals to differentiable function at neighborhood of C छ भने तपाईँको f plus g then यो दुईटा फङ्सनलाई जोडेर यसको चाहिँ डेरिभेटिभ निकाल्नु र दुईटाको डेरिभेटिभलाई छुट्टा छुट्टै निकालेर जोड्नु चाहिँ बराबर हो भन्छ के। यो पोइन्ट ठिकै छ, पोइन्टमा लेखे पनि भयो, केही छैन। यक्सको सट्टा तपाईँले सी लेखे पनि हुन्छ अथवा यक्स है जे लेखे पनि भयो, नेबरहुड अफ सी लेखेपछि सी लेखौँ, ल हेर्नुहोस् यसो भनेको छ। हिजो यही थियो एउटा होइन, अनि माइनसवाला डिफरेन्स रुल भन्थ्यो अर्को होइन। अब यसलाई सामान्य मैले प्रुफ गर्न तपाईँहरूलाई थोरै तपाईँले के बुझ्नु पर्यो भने यो डिफ्रेन्सिएबिलिटीमा चाहिँ दुईटा कुरा डेफिनेसनले हामीले हिजो के भनेका थियौँ, limit x tends to c f x plus h sorry c plus h minus fc by h exist and finite भयो भने यही भ्यालुलाई हामी के भन्छौँ, एफ ड्यास सी भन्छौँ। सीमा भएको डेरिभेटिभ भनेको यही हो। अथवा अर्को चाहिँ नि फेरि अर्को डेफिनेसन अनुसार एफ ड्यास सी भनेको limit x tends to c, यहाँनिर चाहिँ एच टेन्ड्स टु जिरो गर्नु पर्यो, उसो भए एच टेन्ड्स टु जिरो अनि x tends to c f of x minus fc by x minus c। अब तपाईँले यस्तो हिसाब गर्दा यो माथिल्लो तल्लो जुनसुकै लगाएर पनि गर्न सक्नुहुन्छ होइन। हाम्रो किताबमा कुन चाहिँ युज गरेको छ, यो पहिलो
हजुर, पहिल्यै युज गरे।
पहिलो युज गरेको छ। सो दोस्रो युज गरेर म तपाईँहरूलाई सिकाउँछु र पहिलो युज गर्ने तपाईँले जानिहाल्नुहुन्छ, सिम्पल छ। अब यसैमा तपाईँले के देखाउनु पर्यो त भन्दा एफ प्लस जीको चाहिँ डेरिभेटिभ निकाल्नु पर्यो तपाईँले होइन त। भनेपछि तपाईँको एफ प्लस एफको ठाउँमा एफ प्लस जी राख्नुभयो भने के हुन्छ ल हेर्नु, f plus g dash c बराबर limit x tends to c, एफको ठाउँमा के हुनु पर्यो, f plus g x minus एफको ठाउँमा के हुनु पर्यो, f plus g c upon x minus c। यो हुने बित्तिकै के गर्न पाइन्छ, यो लेख्न पाइँदैन, पाइयो नि त। यो भनेको यो हो। ल अब हेर्नुहोस् है त, त्यसका लागि सुरु गरौँ है त। ल हेर्नुहोस्, यसो गर्ने हो, एफ प्लस जीको ड्यास सी भनेको चाहिँ डेफिनेसन अनुसार limit x tends to c f plus g x minus f plus g c upon x minus c। अब फङ्सनको प्रोपर्टीले के भन्छ भने फङ्सनको प्रोपर्टीले चाहिँ यो फङ्सनको सम जस्तो एफ प्लस जिएक्स बराबर एफएक्स प्लस जिएक्स गर्न पाइन्छ भन्छ कि छुट्याउन पाइन्छ। यो चाहिँ फङ्सनको प्रोपर्टी हो। सो यसलाई हामीले छुट्याउँदा एफएक्स प्लस जिएक्स लेख्यौँ, फेरि यसलाई छुट्याउँदा के हुने भयो, FC minus plus minus GC हुने भयो अपन एक्स माइनस सी।
अब हजुरले फेरि के गर्नु पर्यो भने पहिला छुट्याउनुहोस् त, एफएक्स माइनस एफसीलाई एकातिर राख्नुहोस् प्लस जिएक्स माइनस जिसीलाई एकातिर राख्नुहोस्, अनि यक्स माइनस सी चाहिँ दुवैलाई भाग लगाइदिनु त। यो एलसिएम लिँदा यही आउँछ नि है, हेर्नु त आयो कि आएन? Limit x tends to c, अब यो लिमिट दुवैलाई भाग लगाइदिनु, FX minus FC by x minus c plus limit x tends to c gx minus gc by x minus c। अब यो भने के हो त ल भन्नु त, यो के को डेफिनेसन भयो?
एफ ड्यास एक्स र जी ड्यास एक्सको।
एफ ड्यास सी प्लस यो के को डेफिनेसन?
जी ड्यास।
जी ड्यास सी। प्रुभ भयो भएन ल भन्नु त।
भयो।
त्यस्तै तपाईँले अब त्यो अर्को पहिलो डेफिनेसन लगाएर पनि गर्न सक्नुहुन्छ। जस्तै हेर्नु ल, के अरे F plus G dash C बराबर limit h tends to zero FF C plus h भनेको थियो भने चाहिँ भनेपछि F plus G C plus h minus FC भनेको थियो, त्यसको ठाउँमा F plus G C by h, यो हो नि त फर्मुला। अब फेरि त्यही अघिको जस्तै लिमिटको के अरे लिमिट होइन फङ्सनको गुण अनुसार FC plus h plus GC plus h खोल्न पाइयो, माइनस एफसी माइनस जिसी खोल्न पाइयो, अपन एच हुन्छ। अनि त्यस पछाडि यो मिलाउनु पर्यो, एफसी प्लस एच माइनस एफसीलाई एकातिर राखौँ plus GC plus h minus जिसीलाई अर्कोतिर राखौँ, तल दुवैलाई एच एच दिउँ त एलसिएम लिँदा एउटै त आउँछ नि होइन। अब तपाईँले त्यस पछाडि के गर्नु पर्यो, लिमिट दुवैलाई दिन पर्यो, FC plus h minus FC by h plus limit h tends to zero GC plus h minus GC by h। अब यो भनेको त एफ ड्यास सीको डेफिनेसन हो, त्यो चाहिँ जी ड्यास सीको डेफिनेसन हो। यसरी यसले के भन्छ भने derivative of sum is equals to sum of derivative। ल यही हो कुरा, यो एकदम सिम्पल छ हेर्नुहोस्। यसमा तपाईँहरूले त्यही भएर धेरै आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। यो हामीले कता भने यस्तै प्रोपर्टीहरू हामीले सिक्वेन्समा पनि गरेका छौँ, याद छ तपाईँहरूलाई? अब डिफरेन्समा पनि सेम होला, डिफरेन्स पनि त तपाईँहरूले गर्ने, जस्तै डिफरेन्स रुल भन्छ 2 नम्बरमा। डिफरेन्स रुल भन्नेमा चाहिँ एफ माइनस जी गरेर यसको डेरिभेटिभ निकाल्नुभयो भने एफको डेरिभेटिभ माइनस जीको डेरिभेटिभ हुन्छ, यो सेम माथिको जस्तै। नम्बर 3 प्रोडक्ट रुल भन्ने छ क्या एउटा, यसले के भन्छ भने प्रोडक्ट रुलले चाहिँ नि दुईटा फङ्सनलाई प्रोडक्ट गरेर त्यसको डेरिभेटिभ निकाल्नुभयो भने प्रोडक्ट रुलले के भन्छ, पहिलो फङ्सनलाई जस्ता तस्तै दोस्रोको डेरिभेटिभ माइनस दोस्रोलाई जस्ता तस्तै पहिलोको डेरिभेटिभ हुन्छ। ए माइनस होइन, माइनस प्लस हुन्छ, प्लस प्लस। ल एफसी जस्ता तस्तै होइन, यो त हामीले गरे हो नि होइन र?
यो त भयो सर।
अब हो यो यसलाई प्रुफ गर्नु पर्यो, how to prove it.
यो हामीले अस्ति न पनि सिक्वेन्समा गरिसकेका छ। यसलाई अलिकति थप घट गर्नुपर्छ कि। जस्तो अब यहाँ हेर्नुहोस् त, तपाईँले F into G dash C बराबर अब तपाईँले के गर्ने हो, यसको definition limit x tends to c गर्ने कि जिरो गर्ने, एच टेन्ड्स टु जिरो जुन गरे पनि एउटै हो। X tends to c f of x minus FC हुन्थ्यो नि त त्यहाँ होइन। भनेपछि FGC minus F sorry f of x भनेपछि FGX minus FGC by x minus c। अब यहाँनिर तपाईँले नि यो यहाँ थप्नुपर्छ कि थोरै थप घट गरेर मिलाउनुपर्छ। जस्तै हेर्नु है, तपाईँले यो एफजी यसलाई पनि छुट्याउन पाइन्छ हाम्रो फङ्सनको चाहिँ नि डेफिनेसन अनुसार FX GX FXGX minus FC GC upon x minus c। अब यहाँ थप्ने चाहिँ के हो भन्दा ठ्याक्क मिल्ने गरी थप्नुपर्छ। त्यो थप्ने चाहिँ नि एउटाको चाहिँ नि यक्स लिनु पर्यो, एउटाको सी लिएर थप्नु पर्यो, त्यसरी जानु पर्यो। तपाईँले एफको यक्स लिएर जीको सी लिनुभयो भने पनि हुन्छ होइन। बुझ्नुभयो मैले भनेको?
हजुर।
जस्तो तपाईँले यहाँ जिएक्स लिएर अनि एफसी लिनु पर्यो कि एफएक्स लिएर के गर्नु पर्यो, जिसी लिनु पर्यो। एउटाको यक्स एउटाको उ गर्नुपर्छ। ल एफएक्स जिएक्स थप्छु है त म, माइनस एफको चाहिँ सी लिएर जीको चाहिँ यक्स थप्छु है त, एफसी जिएक्स, अनि त्यस पछाडि प्लस यो त थपे हो नि त, थपेको लागि हटाउनु पर्यो एफसी जिएक्स, अनि फेरि उतापट्टि माइनस एफसी जिसी, यसरी थप्ने। अब त्यो अर्को एच टेन्स टु जिरोबाट जानुभयो भने चाहिँ तपाईँले के गर्नु पर्यो भने नि, यसलाई यसबाट जानुभयो भने h tends to zero FG C plus h minus FG C by h हुन्छ। अनि तपाईँले थप्ने चाहिँ के हो भन्दाखेरि limit h tends to zero अब FC plus h GC plus h खोल्न पाइयो नि त, यो लेख्छ है यो FC plus h G C plus h minus FC GC खोलिदिन पाइन्छ फङ्सनको प्रोपर्टी। अब तपाईँले यहाँ थप्ने भने यहाँ चाहिँ एफको सी प्लस एच थप्नुभयो भने जीको सी थप्नु पर्यो, एफको सी राख्ने हो भने जीको सी प्लस एच थप्नु पर्यो यहाँ मिलाउँदा, अनि बल्ल कुरो आउँछ है। ल हेर्नु है त, अब चाहिँ नि केही गर्न परेन, अब खालि तपाईँले मिलाउन पर्यो, कमन लिन पर्यो। यो दुइटामा कमन लियो भने को कमन आउँछ हेर्नु त, एफएक्स माइनस एफसी हुन्छ र को कमन आउँछ, जिएक्स कमन आउँछ, प्लस यतापट्टि एफएक्स एफसी कमन आउँछ अनि जिएक्स माइनस जिसी बाँकी रहन्छ। अनि यो एक्स माइनस सी दुवैलाई भाग लगाइदिनु त पाइयो नि लाउन होइन, एलसिएम लिँदा त्यही माथिकै त आउँछ नि। अनि लिमिट लगाइदिनु दुवैतिर, ल limit x tends to c GX into FX minus FC by x minus c plus limit x tends to c FC GX minus GC by x minus c। अब यो लिमिट पनि यो दुइटैलाई लाग्छ, फेरि लिमिट हेर्नु यो दुइटैलाई लिमिट लाग्छ। अब यसमा लिमिट लाउँदा जिसी भयो, यसमा लिमिट लाउँदा के भयो, एफ ड्यास सी भयो, यो त डेरिभेटिभको भयो, प्लस यसमा लिमिट लाग्दैन, किन लाग्दैन भने यो नम्बर हो एउटा कन्सट्यान्ट नम्बर, सो एफसी नै बस्यो, एक्स छैन नि त। यसमा लिमिट लाउँदा के हुन्छ, जी ड्यास सी हुन्छ। ल हेर्नुहोस् यसरी प्रुफ भयो। अब यसरी तपाईँ यसरी यतातिर यसबाट जाने हो भने चाहिँ फेरि के गर्नुपर्छ, यो स्टाइलबाट जाँदा चाहिँ यसमा पनि त्यही हो, limit h tends to zero FC plus h GC plus H minus FC GC plus H गर्न पर्यो कि त जिसी एफसी प्लस एच थप्नु पर्यो कि प्लस एउटाको चाहिँ सीवाला थप्नु पर्यो, अर्को यतापट्टिको थप्नु पर्यो। FC GC plus H plus FC GC plus H, यसलाई काट्नको लागि माइनस एफसी जिसी भइहाल्यो होइन, अपन एच भइहाल्यो। अब यसलाई मिलाएर लेख्दाखेरि चाहिँ तपाईँको के हुने भयो, एफको कमन आयो यहाँ GC plus H, GC plus H common आयो, FC plus H minus FC भयो यहाँनिर चाहिँ। अनि प्लस यतापट्टि फेरि यतापट्टि एफसी कमन आयो अनि GC plus H minus GC बाँकी रह्यो, तल अपन एच भयो। अब यो एच दुइटालाई छुट्याउँ, दुइटालाई छुट्याएर लिमिट पनि लिउँ। Limit h tends to 0 GC plus h into FC plus h minus FC by h, h यसलाई पनि दिउँ प्लस फेरि लिमिट यता पनि दिउँ, limit h tends to 0 FC as it is बस्यो, GC plus h minus GC by h यता पनि दिउँ। अब तपाईँ यो लिमिट यो दुइटैलाई लाग्छ, दुइटैलाई लाग्दाखेरि के भयो, यो जिसी भयो, यो चाहिँ के भयो, एफ ड्यास सी भयो होइन, प्लस यसमा लिमिट लागेन किन यो नम्बर हो एफसी, अनि यसमा लिमिट लाउँदा यो डेरिभेटिभको डेफिनेसन हुन जान्छ। यसरी प्रुभ भयो। र यसरी हामीले जे होस् यो दुवै तरिकाले तपाईँहरूले गर्नुहोला। र अर्को प्रोपर्टी भनेको 3 नम्बरको प्रोपर्टी चाहिँ अब हजुरहरूले ख्याल गर्नुपर्ने, यो चाहिँ आफै गर्नुहोला, तपाईँहरू आफैले गर्न सक्नुहुन्छ। जस्तो कन्सट्यान्ट रुल भन्छ नि, यो 4 नम्बर भयो। सिएफको डेरिभेटिभ निकाल्नु कन्सट्यान्ट भनेपछि अब सीमा गर्नु छ हामीले भनेपछि ल्याम्डा गरौँ न होइन, ल्याम्डा ल कुनै एउटा नम्बर ल्याम्डा एफको डेरिभेटिभ सीमा गर्नु र ल्याम्डा बाहिर राखेर एफ ड्यास सी गर्नु कुरो एउटै हो। यो हजुरहरूले आफूले गर्नु होला, सक्नुहुन्छ, यो सिम्पल छ, एकै झट्कामा प्रुफ हुन्छ। 5 नम्बरको प्रोपर्टी एफ बाई जी, यसमा पनि थप घट गर्नुपर्छ फङ्सन। एफ बाई जीको डेरिभेटिभ निकाल्नु र एफको डेरिभेटिभ अपन जीको डेरिभेटिभ गर्नु एउटै हो। यहाँनिर जी चाहिँ फङ्सन जिरो हुनु भएन। ल यो थाहा छ नि, क्वोसेन्ट रुल भन्छ नि यसलाई होइन, यो त बराबर हुँदैन नि, कहाँ बराबर हुन्छ त, क्वोसेन्ट रुलमा अनुसार त बराबर होइन। तलको जस्ता तस्तै माथिको डेरिभेटिभ माइनस माथिको जस्ता तस्तै तलको डेरिभेटिभ अपन तलको स्क्वायर, यो हो नि। जिसी चाहिँ तपाईँको जिरो हुनु हुँदैन यसमा अहिले। ल यो पनि थप घट गरेर मिलाउने हो, त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ, do your self. मैले माथि गरिसकेपछि अब यो चाहिँ अलि इम्पोर्टेन्ट हुन्छ है जाँचलाई, यो चाहिँ 5 नम्बर अलिकति इम्पोर्टेन्ट छ जाँचका लागि। अर्को एउटा इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको जाँचका लागि एउटा चेन रुल भन्ने छ के हो, त्यो अलिकति तपाईँलाई यो चेन रुल भन्ने चाहिँ नि यो सजिलै छ, सजिलो चाहिँ एकदम सजिलो छ होइन। यसले के भन्छ भने दुईटा फङ्सन छ, त्यो कम्पोजिट फङ्सनको डेरिभेटिभ निकाल्न पर्यो भने के गर्ने भन्छ कि F is differentiable at C and G is differentiable at FC, then त्यसो हो भने G composite F, यसले के भनेको भने G composite F को डेरिभेटिभ निकाल्न पर्यो भने चाहिँ तपाईँले के गर्नु पर्यो, G dash FC into F dash C भन्छ कि। यसले भनेको चाहिँ तपाईँको एफ चाहिँ फङ्सन अफ यक्स भयो, एफ अफ यक्स चाहिँ फङ्सन अफ यक्स भयो, अनि फेरि जी चाहिँ फेरि के छ? एफएक्सको फङ्सन हुनुपर्छ। G is function of FX, यस्तो हो। जी चाहिँ फङ्सन अफ एफएक्स हो भनेको जिएफएक्स भन्ने चाहिँ अर्को फङ्सन भयो, फङ्सनको पनि फङ्सन। अनि त्यसको चाहिँ डेरिभेटिभ लेख्न पर्यो हामीले। अब यसलाई हेर्नु त, चेन रुल त्यसरी लाग्छ। त्यस्तो बेलामा कसरी डेरिभेटिभ निकाल्ने? जी कम्पोजिट एफको डेरिभेटिभ भनेको G dash FC into F dash C। अब यो पनि मलाई लाग्छ त्यति गाह्रो छैन। के छ, तपाईँहरूले गर्न सक्नुहुन्छ नि, होइन? भन्नु त, यो कम्पोजिटको चाहिँ डेरिभेटिभको स्थिति के छ? के गाह्रो छ?
हामी गर्छौँ होला सर।
ट्राई गर्नुहुन्छ? यसलाई चेन रुल भन्छ कि यसलाई।
हजुर।
अब जी कम्पोजिट एफ काहीँ काहीँ चाहिँ के भने हुन्छ भने काहीँ काहीँ यस्तो पनि भन्छ है। अब यो सीलाई छोडेर काहीँ काहीँ चाहिँ यक्सकै रूपमा पनि लिएको पनि पाइन्छ होइन। त्यो जस तपाईँले मिलाएर गर्नुहोला। यो मलाई लाग्छ यो तपाईँहरूले गर्न सक्नुहुन्छ यो। ल जस्तो यसमा चाहिँ हेर्नु, यस्तो हो नि त गर्ने यसलाई। जस्तो यसको प्रुफ हेर्नु, सिम्पल प्रुफ छ, त्यस्तो गाह्रो पनि प्रुफ छैन। जस्तो एफ चाहिँ के छ अहिले? डिफ्रेन्सिएबल छ at x is equals to c। त्यसो हो भने हाम्रो डेफिनेसनले के भन्छ? हाम्रो डेफिनेसनले के भन्ने भयो? Limit x tends to c fx minus fc by x minus c बराबर के हुन्छ? एफ ड्यास सी हुन्छ, हो क्या भन्नु त? यो त हुन्छ, लेख्न पाइन्छ कि पाइँदैन? अब तपाईँको यो चाहिँ यो लेख्न पाइन्छ। अब लिमिटलाई फ्याँकिदिने हो भने यता पछाडिपट्टि चाहिँ तपाईँले एउटा इरर फङ्सन डिफाइन गर्नुपर्छ कि जहिले पनि लिमिट छोडो भने। जस्तो FX minus FC by x minus c बराबर यो लिमिटलाई हटाइदिने भयो भने एफ ड्यास सीमा अलिकति इरर त जोड्नु पर्यो त गाँठे। यसलाई तपाईँले डेल्टा वान भन्नुहोस्, डेल्टा वान यक्स होइन, वेयर यो चाहिँ जिरो हुन जान्छ कुन बेलामा? डेल्टा वान चाहिँ जिरोतिर जान्छ कुन बेलामा भन्दा यक्स चाहिँ कता जाँदा? यक्स चाहिँ सीतिर जाँदा, यति भन्न पर्यो। अनि यहाँबाट तपाईँले एफएक्स माइनस एफसी बराबर x minus c into f dash c plus delta one x। Delta one चाहिँ तपाईँको कुन बेलामा जिरो हुन्छ भन्दा जब यक्स चाहिँ सीमा जान्छ तब डेल्टा वान जिरो हुन्छ। त्यस्तै फेरि तपाईँले अर्को हामीलाई के दिएको छ, जी भन्ने फङ्सन चाहिँ फेरि केमा डिफ्रेन्सिएबल भएको छ? जी is डिफ्रेन्सिएबल एट कुन कुन फङ्सनमा? एफएक्समा। भनेको अब सीको काम कसले गरौ? एफएक्सले गरौ। सीको काम एफएक्सले गर्छ। हेर्नु त यहाँ अहिले अब सी ल्याएछ भनेपछि एफसी भन्नु पऱ्यो हामीले। अब सी लिएपछि एफसी लिनु पऱ्यो नि, एफसीमा डिफ्रेन्सिएबल हुन्छ अब त। ल हेर्नुहोस्, G is differentiable at FC भन्नुभयो। फेरि अनि डेफिनेसन लायो भने के हुन्छ होला? यो डेफिनेसन लाउँदा यसै गरी लाउँदा के हुन्छ? Limit x tends to के गर्नु पर्यो अब? लु भन्नु, डेरिभेटिभको डेफिनेसन लाउँदा के हुन्छ लु त, अलिकति यहाँ अलिकति आइडिया दिनु त। Limit x tends to FC गर्नु पर्यो। एफसी भनेपछि एफसी, यहाँनिर एफसी लाउनु पर्यो। एफसी किनभने सीमा हुँदाखेरि सी राखेको थियो, एफसी हुँदा एफसी। अनि तपाईँको जी, त्यस पछाडि एफएक्स माइनस एफसी गर्ने भनेपछि त तपाईँको अहिले हाम्रो चाहिँ को चाहिँ हो त भन्दा जिएफएक्स हो नि त। मुख्य फङ्सन चाहिँ GX is differentiable at FC भनेपछि जिओएफ हो नि त फङ्सन त, होइन? त्यो हुँदा अब के गर्नु पर्यो यहाँ? जिएक्स, जी चाहिँ डिफ्रेन्सिएबल हो नि त। जिएक्स माइनस जिसी, जिसी भनेपछि सी भनेको चाहिँ अहिले हाम्रो कसले काम गरिरहेको सीको काम एफसीले, GFC, GX minus GC upon X minus C, C भनेको एफसी, त्यस्तो हुन्छ है बराबर। ल हेर्नु, यसलाई के भन्नु पर्यो अब? जी ड्यास सी, सी भनेको अहिले हाम्रो एफसी हो। ल सी भनेको एफसी हो कि हाम्रो अहिले, किनभने G is differentiable at FC भनेको छ नि त। अनि डेफिनेसन अनुसार सीको ठाउँमा एफसी राख्नु पर्यो, फङ्सन एफएक्सको ठाउँमा जिएक्स राख्नु पर्यो, अनि एफसी भनेको ठाउँमा सी, एफको ठाउँमा जी राख्नु पर्यो, सीको काम एफसीले गरिरहेको छ, यस्तो हुन्छ है। यसलाई पनि माथि जस्तै लिमिट हटायो भने पारिपट्टि लगेर के गर्नु पर्यो? GX minus GFC by X minus FC बराबर G dash FC plus delta two X गर्नु पर्यो। वेयर डेल्टा टू चाहिँ टेन्स टु जिरो कुन बेलामा? As x tends to FC, x चाहिँ एफसीतिर गएको बेलामा यो पनि जिरो हुन्छ भनेर मान्न पर्यो। यहाँबाट फेरि अलिकति यो यसलाई मिलाउनुहोस् त, जिएक्स माइनस जिएफसी बराबर के आयो यहाँ अहिले? जिएक्स माइनस जिएफसी बराबर के हुने भयो त? X minus FC into G dash FC plus delta two, यति हुने भयो। अब यसलाई एक भन्नु, यो माथिकोलाई यसलाई एक भन्न पर्यो, यसलाई दुई भन्न पर्यो होइन। अनि त्यस पछाडि अब वान र टूबाट यसो हेर्नु त ध्यान दिएर, फ्रम वान एन्ड टू, वान र टूबाट हेर्दा के हुने भयो भन्दा अब हामीले वान र टूबाट चाहिँ जिएक्स माइनस जिएफसी यो भ्यालु ल्याएर यहाँ राख्नु त, जिएक्स माइनस जिएफसी बराबर एक्स माइनस एफसी भनेको छ नि यहाँ होइन। अब तपाईँको यो एक्स माइनस एफसी यसको भ्यालु कति हुन्छ होला? यसको भ्यालु ल्याएर यहाँ वान र टूबाट जिएक्स माइनस जिएफसी बराबर एफएक्स माइनस एफसी, यहाँ कुनै मिल्ने छ त हेर्नु त। यहाँ एफएक्स माइनस एफसी भनेको चाहिँ यति छ होइन। अब जिएक्स माइनस जिएफसी भन्ने चाहिँ यति आयो। अब यहाँ भ्यालु पुट गर्न मिल्छ मिल्दैन भन्ने हो क्या, त्यति हो कुरो त, अरू त केही छैन। यहाँ भ्यालु पुट गर्न मिल्थ्यो, कहाँनिर चाहिँ भएर फुस्क्यो होइन। ठिक छ, यक्स माइनस सी यहाँनिर चाहिँ गडबड भइरहेको छ कि जस्तो लागिरहेको छ कि मलाई, यो यक्स माइनस सी भन्नेमा। अब पखौँ ल, म यहाँ पत्ता त लगाइहाल्छु।
ए ल पहन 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 यहाँ अहिले हामीले ठिक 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 ठिक। ए gx is differentiable at FC हो नि त होइन। ए यहाँनिर यक्सको ठाउँमा त्यही त यहाँ चाहिँ गडबडी भएछ कि पहन। यहाँ तपाईँले के भन्नु पर्यो भने यो यहाँनिर अलिकति गडबडी भयो पख्नु है। एक्स टेन्स टु जिएफएक्स हो नि त, यो त GFX is differentiable at FX हो नि त, पुरा यो जिएफएक्स वाला फङ्सन हो क्या यो। त्यही त जिएफएक्स चाहिँ जिएक्स is differentiable भनेका छौँ फेरि हामीले होइन। Define G is defined on the contents range of F भनेको छ, G is defined on FX ठिकै छ त। अब जिएक्स भनियो, जिएक्स भनेको जी कम्पोजिट एफ नै हो क्या, त्यो ठिकै छ। ल अब तपाईँले यो यक्सको ठाउँमा चाहिँ यो एफएक्स हो भन्ने बुझ्नु पर्यो, यो हामीले लेखेको यक्स, किनभने G is defined on FX हो नि त। सो यक्स भने त एफएक्स हो हाम्रो लागि अहिले, वेयर अहिलेको हाम्रो यक्स भनेको एफएक्स हो यहाँनिर। सो त्यसैले यहाँनिर उयो यो सेकेन्डमा लगेर तपाईँले राख्दा यो पनि के हो भन्दा जिएफएक्स नै हो कि। यसको ठाउँमा एफएक्स माइनस एफसी गर्दा के हुने भयो, यो भ्यालु ल्याएर यहाँ राख्न पाइयो। अब यसलाई हामीले माथि नै बरु होइन एउटा अर्कै नयाँ भेरिएबल मान्न पायो भने हुने रहेछ। यो यक्सको सट्टा टी मान्न पायो हुन्थ्यो अथवा वाइ जेड जे मान्न पायो भने हुने रहेछ होइन। जस्तो टी भनेको एफएक्स भयो अनि त्यस पछाडि वाइ भनेको चाहिँ जिएक्स जिटी गरिदिन पाइयो भने त्यो भनेको जिएफएक्स हुन्थ्यो, ठ्याक्कै कुरो मिल्थ्यो। ठिकै छ ल, यहाँ केही फरक परेन, यहाँ ल्याएर त्यो भ्यालु राख्दा हुन्छ तपाईँले। अब जस्तो यो भ्यालु यहाँ राख्यो भने के हुने भयो, x minus C into F dash C plus delta one, यो माथिबाट आयो वानबाट यसको ठाउँमा राखियो, यो एज it is बढ्यो, G dash FC as it is बस्यो, डेल्टा टू बस्यो। ल अब त्यस पछाडि लगभग लगभग अब सकिन लाग्यो, त्यस्तो केही छैन। अहिलेको हाम्रो यो चाहिँ एफएक्स हो क्या, जिएक्स भन्दा पनि यहाँ जिएफएक्स राख्नुपर्ने हो, यहाँ मिस्टेक भएछ नि त, जिएफएक्स हो क्या यो, अनि यो चाहिँ एफएक्स हो क्या। ल यतिकै राख्दै नि हुन्छ, सिधै एफएक्स एफएक्स लेख्दै नि केही फरक पर्दैन। ल जिएफएक्स गरिदिनुहोस्, जिएफसी, यसलाई पनि एफएक्स गरिदिनु, यतिकै राखिदियो भने हुन्छ। जिएफएक्स जिएफसी यो एफएक्स भयो। ल अब चाहिँ ल्याएर माथिबाट भ्यालु राख्दा त्यहाँ मिलिहाल्छ नि कुरा होइन। जिएफएक्स, अब GFX minus GFC by X minus C बराबर F dash C plus delta one, F dash C plus delta one into F dash C plus delta one into G dash FC plus delta two, यति बस्यो होइन त। हेर्नु त यो दुइटा त भयो नि त, कि होइन? ल भन्नु, यो दुइटा भयो। अब ध्यान दिनु है त यहाँनिर। अब के ध्यान दिनु पर्यो भने जब यक्सको भ्यालु सीमा जान्छ त्यो बेलामा के हुन्छ हेर्नु त, यहाँ लिमिट लिनु पर्यो नि त। अब यक्सको भ्यालु सीमा जाँदा यहाँ हेर्नु है माथि, यक्सको भ्यालु सीमा जाँदा डेल्टा वान जिरो हुन्छ, अनि त्यस पछाडि डेल्टा टू के हुन्छ, डेल्टा टू चाहिँ यक्स कता जान्छ, वेन यक्सको भ्यालु सीमा जान्छ त्यो बेलामा के हुन्छ, delta one tends to zero हुन्छ होइन, एउटा कुरा। अनि एफएक्स केमा जान्छ, एफएक्स चाहिँ एफसीमा जान्छ, त्यस्तो बेलामा फेरि के हुन्छ, डेल्टा टू पनि जिरो हुन्छ। हेर्नुहोस् यो यक्स होइन, यो एफएक्स हो। यो अहिले हामी सबैले एफएक्स मानिरहेको छौँ यक्सलाई। एफएक्स चाहिँ एफसीमा जाँदा, एफएक्स चाहिँ एफसीमा जाँदा डेल्टा टू जिरो हुन्छ भनेको छ। त्यसैले यक्स चाहिँ सीमा जाँदा एफएक्स एफसीमा जान्छ, त्यो बेलामा यक्स सीमा जाँदा डेल्टा वान जिरो हुन्छ, एफएक्स एफसीमा जाँदा डेल्टा टू जिरो हुन्छ। अब लिमिट लिनु त यहाँ, अनि प्रुफ भइ त हाल्यो। अब दुवैतिर लिमिट लिँदा limit x tends to c GFX minus GFC by x minus c बराबर, अब तपाईँको लिमिट लिने बित्तिकै के हुन्छ, यो डेल्टा वान पनि जिरो भयो, डेल्टा टू पनि जिरो भयो, F dash C into G dash FC। ल, अनि यो भनेको के को डेरिभेटिभ हो? यो भनेको तपाईँको जिएफ ड्यास सीको डेरिभेटिभ, सरी जिएफको डेरिभेटिभ हो। यो जिएफको डेरिभेटिभ बराबर G dash FC into F dash C। Proof भयो भयो नि। ल हेर्नुहोस्, कम्पोजिट फङ्सन यसरी जानु पर्यो, खतरा छ, त्यस्तो खतरा चाहिँ होइन। अब दुईवटा डेफिनेसन लगायो, फुत्त पारेर एन्सर आइहाल्यो आउनु चाहिँ होइन। यो त हामीले त्यही त माने हो नि, एफएक्स चाहिँ एफसीमा जाँदा डेल्टा टू जिरो हुन्छ भने त हो नि। यक्स चाहिँ सीमा जाँदा एफएक्स एफसीमा गयो, यक्स सीमा जाँदा डेल्टा वान जिरो हुन्छ, अनि एफएक्स एफसीमा जाँदा डेल्टा टू जिरो हुन्छ। त्यस कारणले यहाँनिर तपाईँले यसमा लिमिट लिनुभयो भने यक्स सीमा जाने भन्दा लिने बित्तिकै डेल्टा वान र डेल्टा टू दुइटै जिरो भयो, यो बाँकी रह्यो, प्रुफ भयो, फिनिस्ड। सिम्पलै छ, त्यस्तो गाह्रो पनि।